नमस्कार, जय नेपाल। ल अहिले हामीसँग दादा भाउजू अनि छोरी हुनुहुन्छ है।
खै छोरी।
छोरी हेलो। अनि यता आज पाइलट चाहिँ हाम्रो जीवन भाइ अनि म को पाइलट। अब अहिले हामी जाँदैछौँ हाकोने, अनि त्यसपछि इजुतिर हामी त्यो एरियातिर आज घुम्दैछौँ। आज उतै बस्छौँ र भोलि मात्र फर्किन्छौँ हामी है। ल हामी
माउन्ट फुजीको फेद हुँदै पुराना गीतहरू सुन्दै र गफमा लट्ठिँदै हामी 2.5 घन्टाको यात्रा तय गरेर आइपुगेका छौँ हाकोने ओवाकुदानी।
यो स्थान करिब 3000 वर्ष पहिला हाकोनेमा ज्वालामुखी विस्फोट हुँदा बनेको ठाउँ हो। यसमा अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन बाफ तल बाफ उडेको ठाउँहरू, यसबाट चाहिँ सल्फर निस्किन्छ। अहिले पनि सल्फर निस्किरहेको हुन्छ, त्यसबाट त्यसलाई व्यवस्थित गरेर यिनीहरूले सल्फरको ऊ निकालिरहेछ। अनि अर्को यहाँको चाहिँ एकदमै फेमस भनेको चाहिँ कालो अन्डा। त्यो कालो अन्डा खायो भने चाहिँ हाम्रो 7 वर्ष आयु लम्बिन्छ भन्ने खालको जनविश्वास छ। के ल अब हामी भोल्क्यानिक फोटो सेसन गरेर होइन, अहिले चाहिँ अब अरू अरू हेर्दैछौँ है। ल है, ल कालो अन्डा है। अब ल हाम्रो कालो अन्डा चियर्स, कालो अन्डा चियर्स।
कालो अन्डा चियर। सकिन्छ भने
ए फुलेन त,
अन्डा फुट्यो, अन्डा फुट्यो।
उठ्यो उठ्यो।
केकलाई तोरी भन्ने।
तोरी मात्र छोटोमा भन्यो चरा। हो, त्यहाँ खाएँ मैले। अरूमा चाहिँ के
होइन के सोध्नु भयो होला, को हो बाबु तिमी भनेर के सोध्नु भयो होला नि?
त्यस्तो केही सोध्नु भएन,
सोध्नु केही त्यो त रिमाले भन्नु पऱ्यो यो बाबु यो हो भनेर होइन।
यो बाबु यो हो।
यो बाबु यो हो, फलाना फलाना हो, डक्टर हो, विदेशमा
केही सोध्नु भएन कि
होइन, कुरा त भयो होला नि, के कुरा भयो?
खाना खान बोलाउनु भएको होइन।
चुपचाप खानु त भएन होला।
यत्तिकै नर्मल क्याजुअल कुरा मात्र।
नर्मल कुरा, क्याजुअल कुरा भयो, अरू कुरा केही नै भएन।
होइन कि
बिहा स्याहाको त कुरा पनि भएन, केही नै भएन।
बिहाकै कुरा भएन,
होइन कि मैले चाहिँ बिहाको कुरा
भएन।
बिहा भन्नाले फर्स्ट भेट हो त्यो होइन।
बिहाको लागि भनेर बोला, त्यसरी बोलाएको चाहिँ होइन।
होइन होइन, ल बासँग चाहिँ कस्तो भयो होला? मम्मी त हल्का कुलै हुनुहुन्छ, बासँग चाहिँ
बालाई त आइडिया थियो होला नि, बाबु फलानाको छोरो, के अरे अब डक्टर छोरो।
डर लागेन होला बालाई भेट्ने बेला त? डर लागेन?
होइन, मैले रिमालाई बेला बेला फोन गरिरहेको थिएँ नि त, हेलो म डाक्टर दिपक मल्ल बोलेको, डक्टर रिमालाई पाउँ न भनेर। अब
डक्टरले डक्टरलाई गरेको भनेपछि त कामकै कुरा होला भन्ने भयो।
डक्टरले खोजिआयो भनेपछि त यत्तिकै कुरा त पट्टिहाल्यो नि। हो डक्टर,
अनि त्यसपछि बालाई चाहिँ कसरी भेट्नुभयो?
बालाई पनि त्यहीँ भेटेको फर्स्ट टाइम।
त्यही भेटेको थिएँ।
अनि बिहाको कुरा चाहिँ कसरी निस्क्यो त नि?
बिहा त भेटेपछि अब बिहा गर्ने भनेर अब रिमाले र मैले कुरा गरेँ, उसले उसको मम्मीलाई कुरा गरेँ, मैले मेरो मम्मी ड्याडीलाई कुरा गरेँ। म त फेरि फिल्ड वर्कमा थिएँ, म त बाहिर बाहिर काम गर्थेँ नि त, म त ताप्लेजुङमा थिएँ।
विशाल त कस्तो इन्ट्रेस्टिङ।
अनि ल हामी अहिले गास्तोमा है, अब हाम्रो लन्च सुरु हुँदैछ।
वास्तवमा
अब हामी यसो हेर्दैछौँ, यहाँ नजिक योभन्दा अरू खासै थिएन, त्यही भएर हामी यहीँ छौँ है गास्तोमा है अहिले। अनि यता सी फेसिङ, यता समुद्र हेर्दै, अनि अब हामी सबैजना बसेर यसो एकछिन पेट पूजा।
ल इतादाकिमासु, इतादाकिमासु, इतादाकिमासु।
अहिले हामी कहाँ?
अहिले हामी माउन्ट ओमुरो।
माउन्ट ओमुरो।
इजु।
माउन्ट ओमुरो यतातिर।
ओमुरो हो, अब ओमुरो त पुरै बन्दै भएछ नि।
यानो भन्छ,
अनि
ओमोरो यानो, ओमोरो यानो, यानो भल्कना
बन्द भए होइन है, हामी आउनुभन्दा पहिला कोही नजानु भनेर।
ए त्यस्तो हो, हामी फर्स्ट भनेर
हम जहाँ खडे होते वहीं से लाइन शुरू होते।
लाइन सुरु होता है। बस कत्रा डायलग आयो नि त नि।
अनि हामी त्यहाँ जानुपर्छ, सब आएर लाइन लगाइहाल्छ।
र आज अब वेदर कन्डिसन ठिक नभएको भएर अहिलेसम्म बन्द छ।
होइन।
मौसम सफा भयो भने फेरि यो रोपवे खुल्छ कि र माउन्ट ओमुरो माथि जान पाइन्छ कि भनेर तल माथि यताउता गर्दै घुम्दै हिँड्ने बस्यौँ एकछिन। अब कतै केही नहुने देखेपछि त्यसपछि फर्किने निदो गऱ्यौँ र हामी नेक्स्ट डेस्टिनेसनतिर लाग्यौँ।
ल अब हामी कस्तो लाग्यो छोरी?
आउने टुरहरूमा केमा पनि छैन यो, कति प्याकेज
यो यस्तोहरू चाहिँ झ्याप्प उ छैन क्या त्यसमा चाहिँ।
त्यसमा चाहिँ हामी जस्तो लोकल टुरिस्ट युज
ओसाका।
खतरा छैन त भ्यू। कस्तो लाग्यो तपाईँहरूलाई? ल भनिदिनुहोस् त मलाई, खतरा लागेन?
यहाँ छक्कै छ है अगाडि।
ल हेर्नुहोस् अब यहाँबाट यस्तो देखिन्छ है, यस्तो देखिन्छ है मेरो फोन घरलाई फेरि। आया बवाल बवाल। अब हेर्नुहोस् यो सबै यो भोल्कानो इरप्सन पछि बनेको ढुङ्गाहरू, लाभाबाट बनेको ढुङ्गाहरू हो यो सबै चट्टानहरू देख्न सक्नुहुन्छ। यो माउन्ट ओमुरो विस्फोटन हुँदाखेरि आएर लाभाहरू यहाँसम्म आएको थियो, यहाँ समुद्रसम्म, त्योबाट बनेको चट्टानहरू हो यो चाहिँ, देख्न सक्नुहुन्छ होइन। एकदम दामी छ है। यहाँ शान्तिका दूत होइन, हाम्रो परेवा, अब सेतो परेवा भन्छन्, सेतो त छैन तर पनि परेवाहरू आएर बसिरहेको। दामी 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 दामी। है है उता देख्न सक्नुहुन्छ तपाईँहरूले। हो त्यो पुलमा जान, त्यहाँबाट हेर्ने पनि एकदम खतरा दृश्य देखिन्छ है। त्यो पुलबाट हेर्ने दृश्य पनि एकदम फेमस ठाउँ हो यो सिजोकाको, तपाईँहरू जान सक्नुहुन्छ। पुरा फोटो सेसनको लागि खतरा मोल्दै होइन। बिस्तारै है त, बिस्तारै आउनुपर्छ।
बिस्तारै बिस्तारै। राति सपनीमा घुमिरहन्छौ आँखैमा, उठ्दा सिरका खैमा,
फेरि जाओस् एक टुक्का।
किन टोक्यो बारुलाले पत्तो पाएको छैन, यहाँनिर टोक्यो भनी भन्न भएको छैन, भाग्यमानी रहेछ,
छैन।
है
भाग्यमानी रहेछ, सिरकैको खोल पनि खोल्यौ आफ्नै पोल।
Yes, man, we made it.
अनि या
Great. We did it, man.
बब्बाल फोटो सेसन गरेर अब हामी चाहिँ फेरि पुल जाँदैछौँ, सस्पेन्सन ब्रिज है।
अझ पनि पुगेको छैन।
ओके अब कति कति अझै होइन, अझ कति लिनु छ होइन।
This is just the beginning.
अब हामी यता जाँदैछौँ यो पुलमा है, यो पुलमा। Okay let's go. त्यहाँदेखि यो छाल चाहिँ त्यहाँसम्म छाल पुगेर त्यो खोलेको छालले होइन, अब अहिले चाहिँ त्यहाँसम्म पुगेको छैन, तर पानीको लेभल बढ्दाखेरि सायद त्यहाँसम्म पुग्छ होला। त्यहाँबाट हेर्न सकिन्छ। यहाँबाट अब्जर्भेसन डेक पनि छ, यहाँ माथिबाट हेर्न सकिन्छ भने यहाँबाट यस्तो यो पुरा देख्न सकिन्छ। ठुल्ठुलो जहाजहरू आइरहेछ।
खुसी हो छोरी?
खुसी, भेरी भेरी खुसी,
भेरी भेरी खुसी होइन? खुसीले मात्र पुग्दैन,
भेरी भेरी।
अझ भोलि बिच पनि जाने होइन? आहा, अब नगए नि हुन्छ कि बिच हो।
नाइ जाँदैन।
अब हामी लाइट हाउस यहाँ
जाने हो?
इजुको माथिको लाइट हाउस होइन यो।
आइहालेपछि होइन?
अब हो ल हामी अब यहाँबाट माथि जाँदैछौँ है, लाइट हाउस चढ्ने अब है। ओके let's go. अब हामी माथिबाट देखाउँछौँ हजुरहरूलाई है। फाइनली हामी यहाँ माथि है,
देखिन्छ होला केबल कार।
डग्सहरू केही नदेखिने तर
हजुर, वेलहरू देखिन्छ होला वेलहरू।
जोगासाकी कोस्टल एरियामा।
कोस्टल एरियामा हामी यहाँ एकदम पेट्रोल हानिरहेको छौँ।
जोगासाकी coastal area.
Hello, excellent, worth being here.
दा कस्तो भयो? बवाल होइन त? आज मैले भाइहरूलाई घुमाउँदैछु भन्नु न।
आज भाइहरूलाई, भाइहरू जापानमा भाइहरू बस्ने यहाँ होइन त?
हजुर,
म चाहिँ यहाँ ठ्याक्क नेपालबाट आएको। तपाईँहरू यो ठाउँमा आउनु बाह्र छ, त्यही भएर म तपाईँलाई घुमाउनु ल्याएको। अर्को पालि चाहिँ मैले तपाईँहरूलाई ल्याएँ, तपाईँले उसले ल्याउनु, अर्कोलाई
धन्यवाद दाइ।
अर्को ल्याउनु।
ल्याउनु।
के भन्न साथी आउनु
ल लगान्छु।
ओके, आजको लागि हाम्रो आज एक दिनको लागि यो चाहिँ घर हामीले बुकिङ गरेको छौँ। यहाँ बाहिर बार्बिक्यू गर्ने ठाउँ छ होइन, बार्बिक्यू गर्नु पनि मिल्छ। अनि त्यसपछि हामी यता सनसी है, अनि यहाँबाट let's get in है। Okay, this is our living room है, किचन अनि लिभिङ भएको होइन। त्यसपछि यस्तो छ, टिभी छ, सोफा छ, अनि त्यसपछि यो चाहिँ किचन एरिया भयो होइन, यो भयो। त्यसपछि भनेको हामी अब यहाँबाट माथि है, यहाँबाट माथि जान्छौँ दोस्रो तल्लामा है, दोस्रो तल्लामा। ओके, रुम नम्बर 201, 201 यो गो, यो हाम्रो रुम है। बिस्तारै चाहिँ आफै लगाउनुपर्छ, यहाँ चट्ट लगाउने सक्क सुत्ने है। एउटा यो भयो, यता भयो, अनि यता चाहिँ बाथरुम होइन, टोयलेट भनौँ न, टोयलेट भयो यो। अनि त्यसपछि यो 201 अनि 203 बन्द छ अहिले, लक छ होइन। अब हामी यहाँ होइन, हा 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 आइया, टोयलेट टोयलेट यहाँ कोठा। ओके, हामी फेरि बाहिर जानलाई यो चप्पल रहेछ हो। ओके, यहाँबाट यस्तो ढ्याक्क बिच देखिन्छ होइन, मस्त।
लभली
समुद्रको किनार देखिन्छ।
है। हुन्छ, कस्तो मजाले सर्फिङ गर्ने रहेछ।
अब हामी यहाँ हाम्रो रुममा आएपछि मसला चिया खाँदै है, नेपाली मसला चाय है।
होइन होइन होइन, कचौरा चिया भन्छ यसलाई, भन्छ नेपाली कचौरा चिया।
यसलाई अब हामीले नेपाली मसला चिया थियो, हामीले रिमिक्स गरेर नेपाली कचौरा चिया होइन, कचौरामा खाने भएको र नेपाली कचौरा चिया होइन। हाम्रो दुईटा सेफहरू चाहिँ कसेर गर्दै हुनुहुन्छ होइन।
यो कचौरा चिया हो, त्यहाँबाट हजुर
नयाँ रेसिपी सिक्नुहोस् है,
डक्टरबाट सर्भ हुँदैछ चिया कस्तो महँगो होला बुझ्नुहोस् अब।
यो बाबु
बवाल बवाल हुनेवाला छ यो चिया चाहिँ।
भयो नि त। ल
ल हामी अब दिनभरिको टायरिङ, हाम्रो टायरिङ भन्दा रिफ्रेसिङै हो होइन, रिफ्रेसिङ हाम्रो यात्रापछि
सुसी खाने दाइ, सुसी खाने हो, तातो खाने,
सुसी पनि खाने, सुसी पनि राम्रो आइहाल्छ नि।
अहिले हामी छौँ यो हाम्रो आजको वासस्थानमा। अनि हामी चिया खानलाई अलिकति अझ फ्रेस हुनको लागि हामी चिया खाँदैछौँ।
भोलि बेलुका
हामी चाहिँ अब हाम्रो आज बेलुकाको डिनर चाहिँ यो उसमा खाँदैछौँ, यो रेस्टुरेन्टमा होइन।
नेपाली चिया खाइसकेपछि
अनि टिपिकल जापानिज खाना खाने भनेर हामी चाहिँ यहाँको लोकल यो सपमा छौँ होइन। अनि अब हामी वेटिङमा, भित्र टन्नै मान्छे एकदम बिजी रहेछ होइन, त्यही भएर अहिले हामी बाहिर वेटिङमा छौँ। एकछिनपछि हामी हाम्रो पालो आयो भने भित्र।
अङ्कल ए
हजुर
है कस्तो मजाको रहेछ, ठ्याक्कै जापानिज लाइफै भयो हाम्रो त यार है।
ल खै त तिमी सेम देखेको हौ आज त।
ओके।
What's name? Nama Eva
Aroha.
उनीहरूको स्कर्ट हेर नि त्यहाँ। कति ह्याप्पी डग हो यो। एलोहा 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 रे। यो कपाल सपाल सबै मेन्टेन गरेको आमा।
पार्लरै लान्दिनु